बोलो शिव महापुराण की जय। हामीले हिजोको कथा श्रवण गरेका थियौँ, चुन्चुलाको कथा। चुन्चुला देवीले अपराध गरेको कारणले गर्दा अब नरकमा म बस्नुपर्ने हुन्छ, म नरकमा जानुपर्छ, मैले अब कति धेरै दुःख पाउनुपर्छ भनेर धुरो धुरो डाँको छोड्दै रुन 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 थालेको कथा हामीले श्रवण गरिरहेका थियौँ। र भगवान शिवको चरणमा जसले आफ्नो शिरलाई राखेको हुन्छ त्यो जीवलाई कहिले पनि दुःख पर्दै पर्दैन। सधैँभरि सुख र आनन्दमा सधैँभरि परेर भगवान श्रीहरिको सधैँभरि कृपा लिएर सधैँभरि उसको जीवनयापन हुन्छ भन्ने कथा पनि हामीले श्रवण गरेका थियौँ। अब आज नयाँ अध्यायको नयाँ कथा हामीले श्रवण गर्नेछौँ महात्म्यकै, है त। सबैले भन्नुहोस् जय शिव भगवानको जय हो। ओम नमः शिवाय मन्त्रको जाप गर्दै सबैजनाले यो सुन्दर प्रसङ्गलाई सबैजनाले श्रवण गरेर भगवान शङ्करको चरणमा आफ्नो शिरलाई राखेर सबैजना पाप मुक्त हुनुहोला। श्रावणको महिना छ, निकै पवित्र महिना छ। सौनकजीले भन्नुभयो हजुरको कुराले शिवभक्ति बढायो। हजुरले निकै नै मिठा मिठा शिवभक्ति बढाउने कथाहरू श्रवण गरिराख्नु भएको छ। जसरी एउटा मानिस एकदमै धेरै तातोमा परिरहेको हुन्छ, उसलाई एउटा वृक्षको खाँचो पर्छ, गर्मी भएको बेलामा चिसोको खाँचो पर्छ। यसै प्रकारबाट हजुरले पनि मिठा मिठा शिव कथाहरू पान गराएर सम्पूर्ण दुःख र कष्टलाई सधैँभरि टाढा बनाइदिइराख्नु भएको छ। हजुरलाई म बारम्बार प्रणाम गर्छु। चुन्चुला, तिमीले विषयबाट मनलाई हटाऊ, जसले भगवान शङ्करको चरणमा प्रेम गर्छ उसको मुक्ति अवश्य पनि हुन्छ भनेर ब्राह्मणले भन्नुभयो। जब व्यक्तिले आफ्नो मनलाई हटाउँछ, मनलाई कहाँबाट हटाउँछ? विषय वस्तुबाट हटाउँछ। व्यक्तिले घर भन्छ, गाडी भन्छ, जग्गा जमिन भन्छ, सारा ब्रह्माण्ड चाहियो भन्छ, मलाई प्रेम पनि चाहियो भन्छ, खाना चाहियो भन्छ, लगाउन चाहियो भन्छ, बस्न चाहियो भन्छ, राम्रो चाहियो भन्छ। यसै गर्दा गर्दै व्यक्तिको जीवन ठ्याक्कै नरक जस्तो हुने गर्दछ। यदि जीवनमा सुख पाउनु पर्ने छ भने सज्जन, आफ्नो मनलाई विषय भावना र विषय वस्तुबाट टाढा राख्नुपर्छ। हो, जीवनमा हरेक चिजको आफ्नै आवश्यकता छ। घर, गाडी, जग्गा जमिनहरू सबै चिज कमाउनुपर्छ, बनाउनुपर्छ, यी सबै चिजहरूको आफ्नै आवश्यकता छ। तर कहिले पनि भौतिक सुख सुविधाका लागि कहिले पनि मर्दै नमर्नु। भगवानको भक्ति र शक्ति भन्दा सबैभन्दा ठुलो त्याग भनेको आनन्द हो। त्याग नै आनन्द हो रे। यदि हामीले त्याग गर्न सक्दैनौँ भने हामीलाई कहिले पनि आनन्द हुँदैन, हामीलाई कहिले पनि सुख हुँदैन भनेर शिव महापुराणमा प्रष्टले लेखिएको छ। अब सारा कुरा सुनेर चुन्चुला डराउँदै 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 रुँदै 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 भन्न लागिन्, म नरकको ठाउँमा खोसिएको छु, मेरो उद्धार गर्नुहोस्, म नरकमा जानका लागि तयार भइरहेको छु। मैले सारा पापहरू गरे, गर्दै नगरेको काम गरेँ, मेरो पतिदेवले नराम्रो काम गर्नुभयो भनेर मैले पनि त्यही रिस र आवेगमा आएर मैले नराम्रो काम गर्दा भएँ। अब मेरो यो संसारमा मुक्ति छैन होला, म अब नरकमा जानुपर्ने होला, म कति अभागिनी भनेर धुरु धुरु डाँको छोड्दै छोड्दै रुन लागिन्। ब्राह्मणसँग भनिन्, म शिव पुराण सुनेर धन्य भएको छु, अझै हजुरले शिव पुराणलाई मलाई सुनाएर धन्य पारिदिनुहोस्। हे ब्राह्मण देवता, हजुरले नरक जानबाट मलाई बचाइदिनुहोस्। म परपुरुषसँग लागेकी थिएँ, मैले आफ्नो पतिलाई धोका दिएको थिएँ, मैले आफ्नो सारा जीवनलाई बिर्सेर, भगवानलाई बिर्सेर म सारा संसारकै सुख सुविधा र भौतिक सुविधामा म लागिरहेकी थिएँ। अब हजुरले उद्धार गर्नुहोस्। गोकर्ण नामक महाक्षेत्रमा शिवको ध्यान गर्दै कथा सुन्दी भइन्। सद्गुरुको कृपाले मन धेरै खुसी भयो। गुरु राखेर कथा सुनेर शिवको चरणमा मन लगाइन्, पुरै शरीरमा भस्म लगाइन्। शिवको चरणमा मन लगाइन्, पुरै शरीरमा नाना वस्त्रहरू लगाएर स्वयं शिव जस्तै नै बन्दी भइन्। भक्ति ज्ञान र वैराग्यमा लीन भइन् र उनले अन्तिममा शरीरलाई त्याग्दी भइन्। अब उनको मृत्यु भयो। भगवान शिवको ध्यान गर्दा गर्दै चुन्चुलाको के भयो? उद्धार भयो अथवा मृत्यु भयो। मृत्यु भइसकेपछि भगवान शिवले पठाउनु भयो, के पठाउनु भयो?
अब मेरो भक्तको मृत्यु भयो भनेर भगवानले अब आफ्ना पार्षदहरूलाई पठाउन लाग्नुभयो। हेर्नु त सज्जन, हामीले यदि कुनै पनि पाप कर्म गर्छौँ, गरेपछि पनि भगवानमा आफ्नो चित्तलाई, मनलाई, बुद्धिलाई यदि समर्पित गर्छौँ भने त्यो जीवको सधैँभरि उद्धार गर्दो रहेछ, उद्धार हुँदो रहेछ भन्ने कुरा चुन्चुलाको कथाबाट सप्रमाण हामीलाई प्राप्ति भयो। भगवान शिवले पठाएको दिव्य विमान गणले सजिएको, थरी थरीले सजिएको विमान थियो। पार्षदले शिवपुरीमा पठाए। त्यहाँ गएर तीन नेत्र भएका भगवानलाई पनि उनले देख्दी भइन्। अब गइसकिन् चुन्चुला पार्षदले पठाएको विमानमा चढेर अनि गएर शिव भगवानको पनि दर्शन गरिन्। चुन्चुला धुरु धुरु डाँको छोडेर रुन लागिन्। हे प्रभु, हे परमेश्वर, हे जगतको मालिक, मैले ठुलो गल्ती गरेँ। मैले स्वयं भगवान परमात्मालाई चिन्न सकिनँ। मैले प्रभुको त्यो कृपालाई मैले चिन्न सकिनँ। म सुख सुविधा र आनन्दमा परिरहेँ। अब चुन्चुला पार्वतीजीको कोखामा गएर मग्न भएर उमादेवी समक्ष गएर स्तुति गर्न लागिन्। आहाहा, हेर्नु त, पहिला पाप गरेको व्यक्तिले अहिले कति राम्रो स्तुति गर्दै हुनुहुन्छ। स्वयं चुन्चुलाले आज पार्वतीजीलाई रुझाउँदै हुनुहुन्छ। मैले पुरानो गरेको गल्तीलाई अब क्षमा गरिदिनुहोस् न भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? गिरिजे स्कन्दमातस्तम सेविता सर्वथा नरे सर्वसौख्य पदे शम्भु बर्मा स्वरूपिणे। विष्णु बर्मा दिविश्वेभ्या सगुणा निर्गुणापि च तमेध्या प्रकृति सूक्ष्मा सच्चिदानन्द रूपिणे। सृष्टि स्थितिलयकारी त्रिगुणा त्रिसुरालया बर्मा विष्णु महेशानम सुप्रतिष्ठा करा परा। हेर्नु त कति सुन्दर, कति सुन्दर स्तुति, कति सुन्दर स्तुति छ। ल सुन्नुहोस् है। हे गिरिजानन्दनी, सबैले हजुरको सेवा गरेका छन्, सबैले ब्रह्मा विष्णु महेश सबैले हजुरको सेवा गर्छन्, सगुण र निर्गुण सबै हजुर हुनुहुन्छ। संसारको सृष्टि पालन र संहारकर्ता पनि सबै नै हुनुहुन्छ। हे प्रभु, सबैले हजुरको सेवामा आफ्नो चित्त लगाइरहेका छन् भन्दै चुन्चुलाले प्रेममा आँसु बगाइन्। हजुर जस्तो करुणा भएको कोही पनि हुनुहुन्न हे पार्वतीजी भनेर सारा गिरिजानन्दनी भनेर गिरिजानन्दनीको नामले सम्मान गरेर आफूले पुराना कुराहरूबाट म निकै लज्जित भएको कुराहरू बताउँदी भइन्। अब पार्वतीले के भन्नुहुन्छ यसरी भन्दा? पार्वतीजी पनि निकै खुसी हुनुभयो, निकै आफ्नो भक्तले त्यसरी आँसु बगाएको देखेर, चुन्चुलाले जसरी आँसु बगाइरहेकी थिइन् त्यो देखेर पार्वतीजीलाई पनि मनमा निकै करुणा पलायो र उहाँले भन्नुभयो, तिमी अब चिन्ता नल्याऊ। चुन्चुले सखे सुप्रिय तानया स्तुतामि सुन्दरी किम याचसे वरं ब्रूहि नादेयं विद्धते तव। पार्वतीजीले भन्नुहुन्छ, म अत्याधिक प्रसन्न भएँ तिम्रो कुरा सुनेर। हे नन्दनी, म निकै प्रसन्न छु तिम्रो स्तुतिबाट। अब तिमीले वर माग, के वर माग्छौ भनेर आज यसरी चुन्चुलालाई वर माग्न भनेर पार्वतीजीले भन्नुभयो। चुन्चुला हात जोडेर पति बिन्दु कहाँ छन् भनेर रुन थालिन्, डाँको छोडेर रुन लागिन्। हामी पहिलाको अवस्थामा पूर्व जन्ममा हामी एकअर्काका दुईजना थियौँ। मेरो पतिले नराम्रो काम गर्नुभयो भनेर मैले पनि नराम्रो काम गर्न थालेँ। म पतिसँग पुनः मिलानमा बस्न चाहन्छु। मेरो पतिले के खाएका होलान्, के लगाएका होलान्, कहाँ गएर रोएका होलान्, के गरेका होलान्, चिन्ता हुन्छ नि पतिदेवको माया गर्नेहरूलाई, होइन? याद आइरह होला। हो, पतिव्रताहरूलाई यस्तो हुन्छ, किनकि बाध्यताले गर्दा, अन्जानको कारणले गर्दा र गल्तीको कारणले गर्दा, रिस र आवेगको कारणले गर्दा चुन्चुला वेश्या बन्न पुगेकी थिइन् र अन्तिममा चाहिँ आफ्नो पतिको विशेष तरिकाले पुनर्मिलनका लागि कामना गर्छिन्। मेरा पति एकदमै धेरै पापी थिए, उनको गति कहाँ गएको होला, उनी कुन अवस्थामा होलान् भन्दाखेरिमा अब गिरिजाले भन्नुहुन्छ अथवा गिरिजानन्दनीले भन्नुहुन्छ, पार्वतीजीले भन्नुहुन्छ, सुते भारता बिन्दु गार्हो महापापे दुराशय वेश्याभोगी महामूढो मृत्वा स नरकं गतः। भुक्त्वा नरक दुःखानि विविधान्यमिताशमा पापशेषेण पापात्मा बिन्धे जात पिशाचक। इदानीं स पिशाचोस्ति नाना क्लेश संविता तत्रैव वात भूदृष्ट सर्वकष्टवह सदा। जब यो श्लोक पार्वतीजीले गान गर्नुभयो, गिरिजा नन्दनीले गान गर्नुभयो, चुन्चुला धुरु धुरु रुन लागिन्। संसारको सबैभन्दा पीडा आज यहाँनिर भइरहेको छ चुन्चुलालाई। यी तीन श्लोक सुन्दा बित्तिकै अत्याधिक पीडा भइरहेको छ, आँखाबाट अश्रुपात भइरहेको छ, आँसु बगिरहेको छ। अरे मेरो पतिले पाप कर्म गरेको कारणले गर्दा आज मेरो पति नरकमा हुनुहुँदो रहेछ। नरकमा मात्रै पनि होइन, पिशाच बन्नु भएको रहेछ, नाना प्रकारका दुःखहरू भोग्नु भएको रहेछ। इदानीम स पिशाचोस्ति, पिचास भएर बस्नु भएको रहेछ, केवल हावा मात्रै खाएर, खाना छैन, अन्न खान पनि छैन, समयमा जल खान पनि छैन, सारा कष्टले युक्त भएर मेरो श्रीमान पिचास बन्नु भएको रहेछ। यो त साह्रै दुःखको कुरा भयो भनेर धुरो धुरो चुन्चुला आज रुन लागिन्। चुन्चुलाले हात जोडेर गौरीको सामुन्नेमा हात जोडेर भन्न लागिन्, हे महागौरी, अब मेरो पतिलाई उद्धार गरिदिनुहोस्। यदि मैले हजुरको चरणमा सत्य प्रेम गरेको छु, प्रीति गरेकी छु भने मेरो पतिको उद्धार होस्। म पति बिना एक सेकेन्ड पनि बाँच्न सक्दिनँ मेरो प्रभु भनेर धुरो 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 डाँको छोडेर रुँदी भइन्। ल हेर्नुहोस् है, एकदमै ठुलो आज पीडा परिरहेको छ। पीडा परिसकेपछि अब के गर्ने त, रुँदै रुँदै बस्दै हुनुहुन्छ। यस्तो अवस्थामा गौरीजी पनि चुन्चुलाको साथमा गएर एकदमै धेरै सम्झाउन लाग्नुभयो, तिमी चिन्ता नल्याऊ, एउटा उपाय मसँग छ, यदि तिम्रो पतिले शिव महापुराणको कथा सुन्छ भने उसको अवश्यमेव उद्धार हुनेछ। ल अब व्यवस्था हो, शिवको पुराण सुन्ने हतार छ, चाहियो नि, हतार भइसकेपछि त चाहियो चाहियो भन्ने खालको हुनुहुन्छ। मेरो पतिलाई उद्धार गर्नका लागि अब केही छिन पनि ढिला नगरौँ, मेरो पतिको उद्धार होस्, मैले के गर्नुपर्छ भनेर चुन्चुलाले भन्दा गिरिजाले तुम्बुरुलाई भन्नुभयो। तुम्बुरु भनेको नारदजीको एकदमै पार्षद है। तुम्बुरुलाई भन्नुभयो, पर्वतमा गएर यिनका श्रीमान पिशाच भएका छन्, पुरानो पापको कहानी सारा सुनाउनु भयो। वेश्या गमन गरेको कारणले गर्दा, परस्त्रीसँग लागेको कारणले गर्दा, सबैको हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, चोरी चकारी गर्ने सारा पापहरू गरेको कारणले गर्दा आज यिनका पति पिचास हुनु परेको छ। तिमीले अब त्यो पिचासको उद्धार गरेर आओ भनेर पार्वतीजीको कुरा सुनेर तुम्बुरु पनि पर्वतमा गएर उसको शरीरलाई एउटा पासाले बाँध्दा भए। बाँधेर माण्डवको तयारी गरे, कथा सुनाउने एउटा व्यासपीठको तयारी गर्दा भए। अब कथा सुनाएको थाहा पाएर अन्य देवी देवताहरू पनि आउँदा भए। हेर्नुहोस् है, कथा सुन्नका लागि पनि देवी देवताहरू पनि स्वयं मोहित हुनुहुन्छ। शिव महापुराण सुन्दाखेरिमा हरेक पापहरू नाश हुन्छ, भगवान शिवको कृपा प्राप्ति हुन्छ भनेर सम्पूर्ण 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 देवी देवताहरू पनि कथा पान गर्न आउनुहुन्छ। अब हामी मानव जीवहरूले अझै धेरै यो कथालाई पान गर्नुपर्छ, रसास्वादन गर्नुपर्छ। त्यसैले गर्दा सारा आएर भगवान शिवको नाचगान गर्न लागे, कृति गाउन लागे। सबै देवता ऋषिहरू पनि कथा सुनेर धन्य भएर आफ्नो आफ्नो धाममा जाँदा भए। अब श्रीमान श्रीमती पनि मिलन भयो। त्यो पिचासले त दिव्य रूप धरेर आएको छ, सुन्दर बनेर।
पतिले पत्नीका मुखमा हेर्ने, पत्नीले पतिको मुखमा हेर्ने, आनन्दसँग रमाइलो गर्न लागे। त्यसपछिबाट एउटा विमानमा बसेर शिवगान गर्दै शिवधाममा पुगे। भगवान र पार्वतीजीले पनि सत्कार गर्नुभयो। परम आनन्दसँग उनीहरू अब पार्वतीजीको सखी भएर चुन्चुला बस्न लागिन् भने भगवान शिवको सेवामा उनका पति पनि रहन थाले। परम प्रभुको चरणमा गएर शिव कथा सुनेको कारणले गर्दा दुवैजना पापीहरूको उद्धार भयो। बोलो शिव महापुराण के जय। शिव पुराणको महिमा, शिव पुराणको कथा अद्भुत रहेको छ, जहाँ पापीलाई मात्रै होइन, जो पापीको हेडमास्टर छ, सबैभन्दा ठुलो पापी छ, उसको पनि शिव पुराणको कथाले उद्धार हुन्छ र शिव कथाले उसको उद्धार हुन्छ भन्ने कुराको कथा हामीले श्रवण गरिरहेका छौँ। श्रीमान श्रीमतीको दुवैको उद्धार भयो। दुवैले पाप कर्म गरेका थिए, अब उनीहरू सधैँभरि भगवानको धाममा बस्न पाउने भए। उनीहरूको अब केवल भगवानको धाममा मात्रै बास हुने भयो। यस्तो खालको कथा हजुरले श्रवण गर्नुभयो। अब शौनकजीले प्रश्न गर्नुहुन्छ, हे व्यास शिष्य, हे सुताजी, तपाईँलाई धेरै धेरै नमस्कार छ। हजुरले मलाई धेरै मिठा मिठा र राम्रा राम्रा कथाहरू सुनाइराख्नु भएको छ। अब यदि हजुर अझै धेरै खुसी हुनुहुन्छ भने मलाई एउटा कथा चाहिँ आज्ञा गर्नु पर्यो, एउटा विधिको बारेमा चाहिँ आज्ञा गर्नु पर्यो। शिव पुराण श्रवणको विधि के रहेको छ, मलाई शिव पुराण श्रवणको विधि हजुरले बताइदिनुहोस् भन्दाखेरिमा सुत भन्नुहुन्छ, हे शौनक, हे मुनि, अब म तपाईँलाई सम्पूर्ण फल प्राप्तिका लागि शिव पुराणको विधि सिकाउँछु भनेर शिव पुराणको विधिलाई चाहिँ यहाँनिर सिकाइएको छ। यसको बारेमा हामीले पनि सम्पूर्ण कथाहरूलाई पान गरौँ, सरासर होइन नछुटाइकन। शिव पुराणको कथा त हामीले श्रवण गरिरहेका छौँ। शिव पुराणको विधि त चाहियो, के रहेछ विधिहरू, हामीले अब ध्यान दिएर सरासर केही समय कथामा नै ध्यानमग्न हुन्छौँ। बोलो शिव भगवान के जय हो। सर्वप्रथम कुनै ज्योतिषीलाई बोलाएर दानमानले सन्तुष्ट पारी आफ्ना सहयोगीहरूका साथ बसेर बिना कुनै विघ्न बाधाका साथ कथाको समाप्ति होस् भन्ने उद्देश्यले शुद्ध मुहूर्तको अनुसन्धान गराउनुपर्छ। हेर्नुहोस् है, गुरुदेवलाई बोलाएर खुसी बनाउने रे। अब आजकल त फोनमै मुहूर्त हेर्ने चलन छ। अब यहाँ लेखेको छ दान दक्षिणाहरू दिएर विधिम शिवपुराणस्य शौनक श्रवणे मुने, सबै कुराहरू विधिवत रूपमा हुनका लागि अब ज्योतिषीजीलाई बोलाउनुपर्छ, दिन हेराउनुपर्छ भनिएको छ। दान दक्षिणा दिएर मात्रै दिन हेराउनुपर्छ भनेर यहाँनिर प्रष्ट रूपमा लेखिएको छ, किनकि पूर्ण रूपले कथा पूर्ण हुनका लागि। यसै प्रकारबाट त्यसपछि प्रयत्नपूर्वक देश देशमा स्थान स्थानमा यो सन्देश पठाउनुपर्छ कि शिवकथा भइरहेको छ, किनकि शिवकथा भनेको एउटा अत्याधिक दुर्लभ कथा हो र सम्पूर्ण पापीहरूको उद्धार गर्ने, पापीका हेडमास्टरहरूलाई पनि पार लगाउने कथा हो। त्यसैले गर्दा यो कथा लागिरहेको छ, यो कथा पान गर्नुपर्नेछ भनेर सबैले ठाउँ ठाउँमा बताउनुपर्छ, भन्नुपर्छ र शिव कथा सुन्नेहरूलाई चाहिँ एउटा सुन्ने वातावरण चाहिँ अवश्य पनि जीवले बनाइदिनुपर्छ है त। यो चाहिँ अब के हो भन्दा उनीहरूको आवश्यकता हो, अनिवार्य रूपमा यति काम चाहिँ गर्नुपर्छ भनिएको छ। केही व्यक्तिहरू भगवान श्रीहरिको कथाबाट धेरै टाढा परेका हुन्छन्। जति पनि स्त्री शूद्र आदि भगवान शङ्करको कथा कीर्तनबाट वञ्चित रहन्छन्, ती सबैलाई पनि सूचना पुगोस् यस्तो प्रबन्ध गर्नुपर्दछ। देश देशमा जो भगवान शिवका भक्त छन् तथा शिव कथाको कीर्तन र श्रवणका लागि उत्सुक छन्, ती सबैलाई आदरपूर्वक बोलाउनुपर्छ। भगवान शिवको जहाँ कथा लाग्छ त्यहाँनिर निमन्त्रणा गर्नुपर्छ, फोनबाट भए पनि भन्नुपर्छ। र अब आजकल त युट्युबहरूमा कथाहरू छन् होइन, प्रशस्त रूपमा सुन्न पाइन्छ। मैले पनि स्वयं फेसबुकबाट, युट्युबबाट सम्पूर्ण भक्तहरूलाई आह्वान गरेको थिएँ, कथामा हजुरहरूले पनि इच्छा जताउनुपर्छ भनेर। धेरैजना त आउनु भएन, केही मात्रामा आउनु भएको छ, बस्नु भएको छ, कथा श्रवण गर्नुभएको छ। देश विदेशबाट दान धर्म दक्षिणा गरिराख्नु भएको छ। यतासँगै यही नै हो जीवन, यही नै गर्नुपर्छ सबैले है त। आनन्द प्रदान गर्ने समाज तथा अति अद्भुत भगवान शिव पुराणको कथाले समाजमा ठुलो एउटा परिवर्तनको सन्देश दिन्छ। शिव कथा जहाँ भइरहेको छ त्यहाँ देवता वृन्दहरू पनि आउनुहुन्छ। जहाँ हजुरले एउटा घरमा शिव कथा लाउनुभयो भने त्यहाँ देख्नु पनि अघि पिशाचको पनि मुक्ति भयो। अब हजुरले भन्नुहुन्छ नि घरमा प्रेत बाधा छ, भूत बाधा छ, के के बाधा छ भन्नुहुन्छ। त्यो सम्पूर्ण बाधालाई हटाउने सबैभन्दा ठुलो उत्तम चिज भनेको शिव महापुराण कथा हो। स्वयं पिशाचको पनि मुक्ति भयो र पितृ उद्धारका लागि सबैभन्दा ठुलो साधन भनेको शिव पुराण नै हो। यदि शिव पुराणको कथा हजुरले वाचन घरमा गराइदिनुहुन्छ कही पितृको नाममा भने उसको उद्धार निश्चित छ, उसको अधोगति कहिले पनि हुन सक्दैन महाराज। त्यसैले गर्दा हजुरले पनि प्रत्येक वर्षमा श्रावणको महिना नभए अघि पछिको वर्षमा अथवा कसैको मृत्यु भएको समयमा शिव पुराणको कथा अवश्य पनि अवश्य पनि लगाउनुपर्छ। श्रोताहरूलाई निमन्त्रणा गर्ने, शिव मन्दिरमा तीर्थमा जाने, शिव पुराणको कथा लगाउने। अब आफू तीर्थमा गएर शिव महापुराणको कथा लगाउन सकिन्छ भने पनि ठिक छ, यदि सकिँदैन भने जहाँ सकिन्छ त्यही गर्ने। एउटा बालुवामा पनि कथा भयो, उहाँ पर्वतमा पनि कथा भयो, अघि हजुरले सुन्नु भएको थियो। श्रीमद् भागवत महापुराणको कथा त शौनकादि 88,000 ऋषिहरूले, हजुरलाई थाहा छ नि, सनकादिक ऋषिहरूले एउटा नदीको तटमा गएर गर्नुभएको थियो, बालुवा बिसाएर गर्नुभएको थियो। आफूले सकेको यथाशक्य तरिकाले आफ्नो कथालाई चाहिँ अगाडि बढाउनुपर्छ। कथा भूमिलाई लिपेर शोधन गर्नुपर्छ तथा सम्पूर्ण चिजहरूले सकिन्छ भने सुशोभित गर्नुपर्छ, राम्रो गराउनुपर्छ हैन। कुनै पनि नचाहिने वस्तुहरू त्यहाँनिर राख्नु हुँदैन। सकिन्छ भने केराका थामले सुशोभित एउटा अग्लो विशेष तरिकाले मण्डप बनाउने, सकिन्छ भने मण्डपहरू गराउने, ध्वजा पताकाहरूले विशेष तरिकाले सजाएर आफूले चाहिँ के गर्न सकिन्छ, आसन बनाएर अनि मजासँग कथा वाचन गर्ने ठाउँ बनाउन सकिन्छ। अनि बनाएर सबै मण्डपहरू गराएर व्यासपीठहरू बनाएर गुरुदेवहरू पनि एकदमै जानेको गुरुदेव, पुराणवेत्ता, पवित्र, दक्ष, शान्त, ईर्ष्यामाथि विजय, साधु र दयालु हुनुपर्छ। कथावाचक कस्तो हुनुपर्छ? काम क्रोध, लोभ, मोह, मत, मात्सर्यलाई जितेको कथावाचक हुनुपर्छ। त्यस्तो गुरुदेवबाट कथा लगाउँदा विशेष तरिकाले भगवान शिवको कृपा हुन्छ। शुद्ध पढ्नु पर्यो श्लोकहरू, विशेष राम्रो हुनु पर्यो र सत्य कुरा मात्रै बोल्नु पर्यो र अरूको निन्दा गर्नु भएन। शिव महापुराणमा यही नै हो नियम। कथामा बस्दै गर्दा, कथा वाचन गर्दा यदि अरूको निन्दा भयो भने त्यो कथा पूर्ण हुँदैन र भगवानले उसको कृपा गर्नुहुन्न भन्ने कुरा यहाँनिर विशेष तरिकाले लेखिएको छ। कथाको सबै कुरा निर्माण भइसकेपछि भगवान गणेशजीको पूजा गर्ने, सम्पूर्ण भगवानहरूलाई पूजा गर्ने, आफूले सकिन्छ भने यथाशक्य दान दक्षिणा सबैलाई गर्ने, श्रोताहरूलाई पनि गर्ने यदि हजुरले कथा लगाउनु भएको छ भने। नत्र भने चाहिँ यदि अब काम भावनाले होइन भक्तिका लागि कथा गर्नुभएको छ भने त्यो पनि आवश्यकता परेन। आनन्दसँग, जसले आनन्दसँग कथालाई पान गर्छ, सबै चित्त भगवान शिवमा लगाउँछ, उसको उद्धार सधैँभरि हुन्छ भनेर सारा सारा कथाको बारेमा वृत्तान्त सुनाउनु भयो। जो यस पवित्र कथा तथा वक्ताको निन्दा गर्दछन् तिनले 100 जन्मसम्म पनि दुःख भोगेर कुकुरको जन्म पाउँछन्। जसले पनि भगवान शिवको कथालाई निन्दा गर्छन्, भन्छन् नि बाहुन यस्तो रहेछ, उस्तो रहेछ, ह्यान त्यान हरेक कुराहरू यस्तो गर्ने यता उ गर्ने, आफ्नो शक्ति जे छ त्यही अनुसार सबैले गर्ने हो। र श्रोताले पनि यसो गरे भनेर उनीहरूको खेदो खनिरहने व्यासपीठबाट, त्यो पनि नराम्रो हुन्छ। त्यस्तो व्यक्तिलाई कुकुरको जन्म प्राप्ति हुन्छ भनेर लेखिएको छ। र बीचमा कोही फोहोरो बोल्दछ, कथा गर्ने बेलामा नराम्रो शब्दहरू बोल्दछ भने त्यसलाई पनि नरक भोग्नु पर्दछ। जो दुष्ट कथामा बीचमा विघ्न पुर्याउन आउँछ ती करोडौँ वर्षसम्म नरक यातनालाई भोगेर गाउँको सुँगुरको जन्म भएर लिएर आउँछ। ल हेर्नुहोस्, जसले कथालाई विघ्न बाधा गर्छ, कथालाई नहुन दिन्छ, कथाको बीचमा नै व्यास गुरुदेवहरूलाई उठाउने काम गर्छ, उसलाई कहिल्यै पनि कृपा हुँदैन भनिएको छ। यसरी विचार पुर्याएर शुद्ध र प्रेम भावले भगवानको कथा विशेष पान गर्नुपर्छ। सबैभन्दा पहिला कथाको विघ्न नाश गर्नका लागि गणेशको पूजा गर्नुपर्छ।
आफ्नो नित्य कर्मलाई संक्षेपमा सम्पन्न गरी विशेष तरिकाले नवग्रह र सर्वतोभद्र देवताहरूको पूजा गरी शिव पूजाका लागि बताइएका विधिले शिव पुराण पुस्तकको अर्चना गर्नुपर्छ। अब शिव भगवानको पनि पूजा गर्ने, सारा सारा चिजहरूको पूजा गरेर अगाडि बढ्नुपर्छ। पूजाको अन्तिममा विनम्र भएर अत्यन्त दुवै हात जोडेर भगवान शिव गौरी सम्पूर्ण परिवारलाई सम्झेर स्तुति गर्नुपर्छ। यस प्रकार सम्पूर्ण कर्म गरिसकेपछि, दान दक्षिणा सम्पूर्ण कर्महरू गरिसकेपछि कथाको विधि विधान भनेको यही नै हो। कथा भनेको आफूले जसरी सकिन्छ त्यसरी गर्ने, धेरै खर्च गर्न सकिँदैन, तामझाम धेरै गर्न सकिँदैन भने आफ्नो इच्छाले आफूले सकेको गर्ने। अहिले अब श्रावणको महिनामा कथाहरू गुरुदेवले लगाइराख्नु भएको छ। आफ्नो माध्यमबाट आफूले सकेको दान दक्षिणा त्यो कथामा आफूले कमाएको केही अंशहरू दान गर्न पाइयो भने त्योभन्दा ठुलो कृपा जीवनमा केही पनि हुँदैन। सकिन्छ आफूले कथा लगाउने, नत्र सकिँदैन भने अरूले लगाएको कथा भए पनि आफूले श्रवण गरेर आफू कृपा हुनुपर्छ, आफू धन्य हुनुपर्छ। धनमा सबैभन्दा ठुलो दोष रहेको छ, अन्नमा सबैभन्दा ठुलो दोष रहेको छ। त्यसैले त अन्नलाई भगवानलाई भोग लगाएर खानुपर्छ भनिन्छ नि। वैष्णवहरू ब्राह्मणहरू धेरै बाठा हुनुहुन्थ्यो पहिला, आजकल अलिक कम हुनुहुन्छ, लाटा लाटा हुनुभयो। नत्र पहिला चाहिँ एकदमै भोग लगाएर तुलसी छोडेर बेलपत्रहरू छोडेर मात्रै प्रसादीकरण गर्ने चलन थियो। आजकल त त्यसै खाइदिनुहुन्छ। पहिला चाहिँ भगवानलाई अर्पण नगरिकन त्यो चिज कहिले पनि आफूले ग्रहण गर्ने चलन नै थिएन महाराज। भगवानलाई अर्पण गर्ने, भगवानलाई दिने, त्यसपछिबाट मात्रै आफूले ग्रहण गर्ने। र ब्राह्मणहरूद्वारा के गर्नुपर्छ भन्दा शिवको जप लगाउनुपर्छ। कथा भइरहेको बेलामा ओम नमः शिवाय ओम नमः शिवाय भनेर जति धेरै भगवानको जप गर्न सकिन्छ, उताबाट कथा सुनिएको छ, उता भगवानको मन्त्रको जाप गरिरहेको छ, योभन्दा ठुलो कृपाहरू के नै हुन सक्छ र। यसै प्रकारबाट शौनकजीले प्रश्न गर्नुभयो, सुत सुत महाप्राज्ञ धन्यस्तम शैव पुलङ्गव श्रावेतेयं कथास्माकमवदुतेयं शुभावहा भनेर शौनकजी भन्नुहुन्छ। श्रोताहरूले पालन गर्न योग्य नियमहरू के के रहेका छन्? अब कथा लगाउने कुराहरू पनि रहे। अब श्रोताहरूले चाहिँ कसरी शिव कथालाई सुन्न सकिन्छ त? नियम त केही त होलान्। कसरी शिव कथाको बारेमा सम्पूर्ण कृपाहरू लिन सकिन्छ, यसको बारेमा पनि प्रष्टसँग यहाँनिर बताउनु भएको छ। सम्पूर्ण कुराको बारेमा बताउनु भएको छ अनि ध्यान दृष्टिबाट बताउनु भएको छ। सुतजी महाराजजीले श्रोताहरूको नियमलाई पनि बताउनु भएको छ। धेरै व्यासजीहरूका मात्रै नियम छैनन्, गुरुदेवहरूका मात्रै नियम छैनन्, कथा सुन्नेहरूका लागि पनि विशेष नियमको रचना गरिएको छ। विशेष नियमको पालना गर्नका लागि यहाँनिर भनिएको छ। ल हेर्नुहोस्, हे शौनक, अब शिवपुराण सुन्नलाई व्रत लिने पुरुषहरूका लागि जे जस्ता नियम छन् तिनलाई भक्तिपूर्वक सुन्नुहोस्। नियमपूर्वक यस श्रेष्ठ कथालाई सुन्नाले बिना कुनै विघ्न बाधा उत्तम फलको प्राप्ति हुन्छ। भगवान शिवको कथा आनन्दसँग सुन्नका लागि र विघ्न बाधा नहोस्, सम्पूर्ण पुण्यको प्राप्ति होस् भन्नका लागि के गर्नुपर्छ? केही नियमलाई पालना गर्नुपर्छ। दीक्षाबाट रहित व्यक्तिहरूलाई कथा श्रवणमा अधिकार छैन। सकेसम्म भगवानको दीक्षा लिएको, मन्त्रविधि गरेको, गुरु प्रिय हुनुपर्छ। सकेसम्म दीक्षा लिएको हुनुपर्छ। कथा सुन्ने इच्छा भएका सबै व्यक्तिहरूले पहिला वक्ताबाट दीक्षा ग्रहण गर्नुपर्छ। पहिला सुरुमा गुरुदेवलाई स्वीकार गर्ने, गुरुदेवलाई स्वीकार गर्नु पर्यो अनि बल्ल मात्रै कथा श्रवण गर्नु पर्यो। नत्र जब गुरुदेवको सन्मुख गइँदैन, जब गुरुदेवलाई गुरु मान्न सकिँदैन, तब कथालाई सुन्नै सकिँदैन, कथामा मन लगाउनै सकिँदैन। त्यसैले यहाँनिर सुतजीले भन्दै हुनुहुन्छ दीक्षा ग्रहण गर्नुपर्छ। यसै प्रकारबाट कथावर्तीले ब्रह्मचर्यपूर्वक पालन गर्नुपर्छ। ब्रह्मचर्यलाई विशेष तरिकाले पालन गर्ने। भूमिमा शयन गरी पातमा खाएर प्रतिदिन कथा समाप्त भएपछि मात्र अन्न ग्रहण गर्नुपर्छ। भूमिमै बस्ने, रातिमा भूमिमै शयन गर्नुपर्छ र सकेसम्म पातहरूमा टपराहरूमा खाना भोजन गर्नुपर्छ अथवा प्रसादहरू ग्रहण गर्नुपर्छ। जसमा शक्ति छ उसले पुराणको समाप्तिसम्म उपवास बसी शुद्धतापूर्वक भक्तिभावले उत्तम शिव पुराण सुनोस्।
घृत अथवा दुग्ध पिएर सुखपूर्वक कथा श्रवण गरोस् अथवा फलाहार ग्रहण गरी अथवा एकमात्र समय भोजन गरी यसलाई सुन्नु पर्दछ। यस कथाको व्रत लिने पुरुषले प्रतिदिन एकपटक मात्र विशेष तरिकाले भोजन गर्नुपर्छ। जसले कथाको श्रवण गर्दै हुनुहुन्छ उहाँले एक छाक मात्रै भोजन गर्नुपर्छ भनेर यहाँनिर कति राम्रो नियम बताइएको छ। म नियमको वाचन गरिरहेको छु, हजुरले श्रवण गर्नुभएको छ। कथा श्रवणमा जति धेरै नियमहरू पालन गर्न सकिन्छ त्यति नै धेरै राम्रो हुन्छ। अब भनिन्छ होला भोकभोकै बसेर त के कथा श्रवण गर्नु, किन बस्नु भोकभोकै भन्दा खाना खाएर हामीहरू बस्न कथा सुन्न सकिँदैन। कथाको अवधिभरि खाना खाइसकेपछि भोक लाग्न थाल्छ, झन् धेरै ग्यासहरू उत्पन्न हुन्छ, डकारहरू आउन सक्छ, अनि पेट पनि दुख्न सक्छ खाइसकेपछि, हैन? खाइएन भने आनन्द हुन्छ, पेट फ्री हुन्छ, आनन्दसँग इन्जिनरले काम गर्नु पनि परेन, हैन? त्यसैले गर्दाखेरिमा चाहिँ पुण्यको प्राप्ति हुन्छ। यति कुरा बुझ्नुहोस्। र आफूले नखाने त्यो अन्न अन्यलाई दान गर्नुपर्छ। यस्तो होइन कि आफूले नखाने अन्न चाहिँ आफैले राख्ने अनि पछि गएर चाहिँ तीन थाल खाने भन्न खोजेको होइन। कथा श्रवणमा विघ्न उत्पन्न गर्ने खालको उपवासको तुलनामा त म कथा श्रवणमा शक्ति प्रदान गर्ने भोजनलाई नै राम्रो ठान्दछु। गरिष्ठ अन्न, दाल, डढेको अन्न, सिमी, मुसुरो, भाव दूषित तथा बासी अन्न खाएर कथावर्ती व्यक्तिहरूले कहिले कथा नसुनुन्। कथावर्तीले भान्टा, तरबुजा, चिचिन्डो, मुला, कुबिन्डो, लसुन, प्याज, नरिवल, तरुल तथा अन्य कन्दमूल त्याग गर्नुपर्छ। जसले कथाको व्रत लिइरहेको छ त्यस पुरुषले प्याज, लसुन, हिङ, गाजर, मादक वस्तु तथा आमिष दूषित वस्तुहरूलाई त्याग दिनुपर्छ। कथाको व्रत लिने जुन पुरुष छ त्यसले काम, क्रोध आदि सबै विकारहरूलाई त्याग गरेर साधु सन्तहरूको निन्दालाई त्याग्नु पर्दछ। गुरुदेवहरूको निन्दा गर्ने हुँदैन। कथा श्रवणको व्रत धारण गर्ने व्यक्तिले रजस्वला स्त्रीलाई नहेरुन्, पतित मनुष्यलाई कथाको कुरा नसुनाउन्, ब्राह्मणहरूसित द्वेष राख्ने र वेद बलस्कृत मनुष्यहरूका साथ सम्भाषण नगरुन्। ब्रह्मचर्यलाई पालन गर्ने र भगवानको कथालाई श्रवण गर्ने, सम्भोग नगर्ने, प्रियनाश सर्वनाश भनेर मैले एउटा भिडियो पनि अपलोड गरेको थिएँ। हामीले यो श्रावणको महिना शिवकथाको पान गरेका छौँ। एक थोपो प्रिय पनि बाहिर खेर जानु हुँदैन। हामीले ब्रह्मचार्यलाई विशेष तरिकाले पालना गर्दै काम, क्रोध र लोभ, मोह, छल, कपटलाई सारालाई त्यागेर भगवान शिवलाई विशेष तरिकाले आफ्नो हृदयमा राखेर चित्तपूर्वक भएर भगवानको कथा श्रवण गर्नुपर्छ। कथावर्ती पुरुष प्रतिदिन के गर्नुपर्छ? प्रतिदिन के गर्नुपर्छ भन्दा शौच जाने, दिशा पिसाब जाने कर्मलाई पनि ध्यान दिनुपर्छ। वैष्णवहरूलाई त विशेष यसको नियम थाहा छ। दिशा पिसाब गइसकेपछि हात धुने, हरेक चिजहरू ध्यान गर्ने, होइन? नराम्रा चिजहरू हामीले चाहिँ विशेष तरिकाले त्याग गर्नुपर्छ। पुराणका लागि जो व्यक्ति नयाँ वस्त्र र धागो दिन्छन् ती जन्म जन्मान्तरमा भोग र ज्ञानबाट सम्पन्न हुन्छन्। पुराणका लागि जो व्यक्तिले नयाँ वस्त्रहरू दान गर्छ अत्याधिक कृपा प्राप्ति हुन्छ भनिएको छ। कथावाचकलाई अनेक प्रकारबाट बहुमूल्य पदार्थ दिनुपर्छ। उत्तम वस्त्र, आभूषण र सुन्दर पात्र आदि रूपले दियो भने पनि पुण्य हुन्छ। जसले कथा गर्नु भएको छ जुन ब्राह्मणले, उहाँलाई सकिन्छ भने आफूले सकेको दान गर्नु, केही चिजहरू दिनु एकदमै राम्रो हुन्छ। जो व्यक्ति कम्बल, मृगचर्म वस्त्र, पिरिका, दराज आदि प्रदान गर्दछन् तिनले स्वर्ग प्राप्त गरी यथेच्छ सुखहरूको उपयोग गरी पुनः कल्पपर्यन्त ब्रह्मलोकमा रहेर अन्तमा शिवलोक प्रदान गर्दछन्। हे मुनि श्रेष्ठ, यस प्रकार महान उत्सवका साथ पुस्तक र वक्ताको विधिवत पूजा गरी वक्ताको सहायताका लागि स्थापित गरिएको पण्डितको पनि त्यसै अनुसार त्यसभन्दा केही कम धन आदिद्वारा सत्कार गर्नुपर्छ। त्यहाँ आएका ब्राह्मणहरूलाई अन्न धन आदिको दान गर्नुपर्दछ। साथै गीत वाद्य र नृत्य आदिद्वारा महान उत्सव पनि गर्नुपर्छ। हे मुनि, यदि श्रोता विरक्त छन् भने उनीहरूका लागि कथा समाप्तिका दिन विशेष रूपले त्यस गीताको पाठ गर्नुपर्छ जुन श्री रामचन्द्रलाई भगवान शिवले भन्नुभएको थियो। गीताको गान पनि गर्न सकिन्छ। र जो वैराग्यमा लीन हुनुभएको छ उहाँलाई बस्ने व्यवस्थाहरू होला, उहाँलाई सम्मानको व्यवस्था हामीले गर्नुपर्छ। जो श्रोता गृहस्थहरू हुनुहुन्छ ती बुद्धिमानले त्यस श्रवण कथाको शान्तका लागि शुद्ध हविष्यद्वारा होम गर्नुपर्छ। हे मुनि, रुद्र संहिताका प्रत्येक श्लोकद्वारा होम गर्नुपर्छ अथवा गायत्री मन्त्रले होम गर्नुपर्छ। किनभने वास्तवमा यो पुराण गायत्रीमय नै छ। शिव पुराण गायत्रीमय छ।
प्रत्येक शिवपुराणका श्लोकहरू मन्त्र हुन्, प्रत्येक मन्त्र हुन्। यी सम्पूर्ण जाप गर्नाले, हवन गर्नाले हरेक पापबाट मुक्ति मिल्छ। कथा श्रवण सम्बन्धी व्रतको पूर्णताको सिद्धिका लागि 11 ब्राह्मणहरूलाई मधुमिश्रित खीर भोजन गराई उनीहरूलाई दक्षिणा दिनुपर्दछ। हे मुनि, यदि शक्ति छ भने 3 पल 3 तोला सुनको एउटा सुन्दर सिंहासन बनाई त्यसमा उत्तम अक्षरहरूमा लेखी अथवा लेखाइएको शिवपुराणको पुस्तक विधिपूर्वक स्थापना गरी विशेष तरिकाले पूजन गर्नुपर्छ भनेर शिव महापुराण कथा सुन्ने श्रोताहरूको बारेमा नियम बताइएको छ। नियम भनेको यही नै हो। नियम भनेको भगवानको चित्तमा मन लगाउने, आफूले सकेको दान दक्षिणाहरू गर्ने, यथाशक्य दान दक्षिणाहरू गर्ने अनि भगवानको चरणमा मन लगाउने, आफूले सबै कुराहरू सँगालेर नबस्ने र गुरु ब्राह्मणहरूलाई खुसी बनाउने काम गर्ने। गरिब दुखीहरू कोही हुनुहुन्छ भने उहाँलाई पनि विशेष दान गर्ने। यस्तै विभिन्न प्रकारका दानहरू गरेर, दक्षिणाहरू गरेर, सारा गरेर ब्राह्मण देवताहरूलाई खुसी बनाएर यसरी शिव भगवानको चरणमा प्रीत गर्न सकिन्छ, प्रेम गर्न सकिन्छ, सारा माध्यमबाट भगवानको कथा सुन्न सकिन्छ भनेर यहाँनिर सुतजी महाराजजीले शौनक ऋषिलाई बताउनु भएको कथा विधिवत रूपमा मैले श्रवण गरेँ। कथा लगाउनु ठुलो कुरा होइन, कथाको नियम पालन गर्नु ठुलो कुरा हो। कथाको रमाइलो भन्दा पनि भक्तिमय कथा श्रवण गर्नुपर्छ, कथालाई बुझ्ने प्रयास गर्नुपर्छ। कथाको प्रसङ्ग कहाँ छ, कथाले भन्न खोजेको चिज कहाँनिर हो, कथाले के भन्न खोज्नु भएको छ, यसको बारेमा चाहिँ हामीले जान्नुपर्छ। यदि हामीले कथाको बारेमा जान्न सकेनौँ, बुझ्न सकेनौँ भने फेरि हात लायो सुन्ने हुन्छ। यो कथा भनेको केवल नरकबाट निकाल्ने मात्रै होइन, यो जीवनलाई पनि, सारा जीवन र जगतलाई पनि सुन्दर बनाउने, हरेक ग्रहहरूको शान्ति गर्ने, नवग्रहहरूको शान्ति गरेर प्रभुको मनमा मन लगाउनका लागि प्रयास गर्ने यस्तो खालको व्रत, यस्तो खालको पुराण हामीले सुन्नुपर्छ र व्रत बस्नुपर्छ। यहाँनिर अत्याधिक अब सुन्दर कथाहरू हामीहरू श्रवण गरिरहेका छन्। प्रयागराजमा सुतसित शीघ्र पापनाश गर्ने साधनको विषयमा मुनिहरूको प्रश्न रहेको छ। शीघ्र पापनाश गर्नका लागि के उपाय गर्नुपर्छ, के गर्नुपर्छ, यसको बारेमा विशेष तरिकाले बताइएको छ। पापनाश गर्ने उपाय के हो, हामीले पापनाश कसरी गर्न सक्छौँ, यसको बारेमा बताइएको छ। जो आदि र अन्तमा तथा मध्यमा पनि नित्य मङ्गलमय हुनुहुन्छ, जसको समानता अथवा तुलना कहीँ पनि छैन, जो आत्माको स्वरूपलाई प्रकाशित गर्न देवता परमात्मा हुनुहुन्छ, जसका पाँच मुख छन्, जो ख्याल ख्यालमै अनायासै जगतको रचना, पालन, संहार, अनुग्रह एवं तिरोभाव रूप पाँच प्रलप कर्म गर्दै रहनुहुन्छ, उनै सर्वश्रेष्ठ अजर अमर ईश्वर अम्बिकापति भगवान शङ्करको म मनमा नै चिन्तन गर्दछु। बोलो शिव महापुराण के जय। भगवानको सबैले ध्यान गरौँ, चिन्तन गरौँ। प्रभुको दर्शन अद्भुत रहेको छ, भगवानको चरण अद्भुत रहेको छ। भगवान शिव भनेको मुक्तिको द्वार हो। के हजुरहरू जिन्दगीभरि बाँच्न सक्नुहुन्छ? अश्वत्थामालाई चिरञ्जीवीको श्राप परेको थियो, अहिले पनि कोहेर बाँचिरहेका छन्। मानिसलाई हरेक चिजको आवश्यकता पर्छ, समयअनुसार जवान हुनुपर्छ, बुढो हुनुपर्छ र बुढो भइसकेपछि, समय बितिसकेपछि मृत्युको पनि आवश्यकता पर्छ। महाराज, मृत्युको पनि आफ्नै आवश्यकता छ, कर्मको पनि आफ्नै आवश्यकता छ, धर्मको पनि आफ्नै आवश्यकता छ। जीवनमा मृत्यु पनि सत्य छ, मृत्यु अवश्यमेव हुनुपर्छ। व्यासजीले भन्नुहुन्छ, जुन धर्मको महान क्षेत्र हो, जहाँ गङ्गा यमुनाको सङ्गम भएको छ, जुन ब्रह्मलोकको मार्ग हो, त्यस परम पुण्यमय प्रयागमा सत्यव्रतमा तत्पर रहनुहुने महातेजस्वी महाभाग महात्मा मुनिहरूको एउटा विशाल ज्ञान यज्ञको आयोजना गर्नुभएको थियो। अत्याधिक सुन्दर एउटा यज्ञ भइरहेको थियो। त्यस ज्ञान यज्ञको सदा समाचार सुनेर पौराणिक शिरोमणि व्यास शिष्य महामुनि सुत त्यहाँ मुनिहरूको दर्शन गर्नका लागि आउनुभयो। सुतजीले आउँदै गरेको देखेर ती सबै मुनिहरू त्यस समयमा हर्षले विभोक भई उठेर अत्यन्त प्रसन्न चित्तले प्रणाम गर्दै गर्दै स्वागत सत्कार गर्न थाले। तत्पश्चात ती प्रसन्न महात्माहरूले उहाँको विधिवत स्तुति गरी विनयपूर्वक हात जोडेर उहाँसित भन्न लागे, हे प्रभु, हजुर आउनुभयो, हजुर परम ज्ञानी हुनुहुन्छ, हजुरको कृपा अद्भुत रहेको छ, हजुरको कृपाका लागि हामीहरू तर्सिरहेका छौँ, हजुरको कृपा प्राप्तिका लागि हामीहरू यहाँनिर बसिरहेका छौँ भनेर अत्याधिक मन्द गतिले प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। हे सर्वज्ञ विद्वान रोमहर्षण, तपाईँको भाग्य ज्यादै ठुलो छ, त्यसैले तपाईँले व्यासबाट यथार्थ रूपमा सम्पूर्ण पुराण विद्या प्राप्त गर्नुभयो। यसकारण तपाईँ आचार्य स्वरूप हुनुहुन्छ, कथाहरूका भण्डार हुनुहुन्छ। ठिक त्यसै गरी जस्तो रत्नाकार समुद्र ठुला ठुला सारभूत रत्नहरूको आश्रय स्थान रहेको छ, यसै प्रकारबाट तीनवटै लोकमा भूत, वर्तमान र भविष्यका जुन कुराहरू छन् तथा अन्य जे जति वस्तु छन् ती तपाईँबाट अज्ञात छैनन्। तपाईँ हाम्रो सौभाग्यले यस यज्ञको दर्शन गर्नका लागि यहाँ आउनुभएको छ। यसै बहानाको माध्यमले हामीहरूको केही कल्याण हुनेवाला छ, किनभने तपाईँले आगमन आजसम्म पनि निस्वार्थ रूपमा प्राणीहरूको हितका लागि सेवा गर्नुभएको छ। ल हेर्नुहोस्, कति धेरै महिमा गाइरहेका हुनुहुन्छ उहाँहरूले। कथा हुँदै थियो, महाराजजी आउनुभएको थियो, उहाँहरूको बारेमा एकदमै सुन्दर बताइएको छ। हामीले पहिला पनि तपाईँबाट शुभाशुभ तत्त्वको पूर्ण पुराण सुनेका छौँ, तर त्यहाँबाट तृप्त छैनौँ। त्यसलाई सुन्नका लागि हामीबाट बारम्बार इच्छा भइरहन्छ। उत्तम बुद्धि भएका हे सुतजी, यस समय हामीलाई एउटै कुरा सुन्नु छ। यदि तपाईँको अनुग्रह हुन्छ भने गोपनीय भए तापनि तपाईँ यस विषयको वर्णन गर्नुहोस्। अब कसैमा ज्ञान छ भने त्यो ज्ञानलाई सरासर मलाई सुनाउनुहोस् न भन्नु त भएन, कुरो मिलाउनु पर्यो। यहाँनिर पनि अब कुरो मिलाउनलाई एकदमै एकदमै अगाडि बढ्नु भएको छ। घोर कलियुग आएपछि मनुष्य पुण्य कर्मबाट टाढा रहेका छन्, दुराचारमा फसेका छन्, कृपाचारमा फसेका छैनन्, हिंसा गरिरहेका छन्, मूर्ख नास्तिक भएका छन्, पशु बुद्धि पशु बलि राख्ने भएका छन्, पशुको जस्तो मति भएका छन्, माता पितासँग द्वेष राख्ने, माता पितासँग पनि झगडा गर्ने, कामवश स्त्रीहरूको सेवा र कामवश पुरुषहरूको सेवामा लागिरहेका छन्। ल हेर्नुहोस्, ब्राह्मण लोभरूपी ग्रहको ग्रास बनिरहेका छन्। ब्राह्मणमा पनि आफ्नै प्रकारको लोभ रहेको छ, लालसा रहेको छ। खाने पिउने हिँड्ने डुल्ने के हो भन्ने कुरा थाहा छैन, ज्ञानविहीन भइरहेका छन्, दूषित विचार मनमा आइरहेको छ, पापी भइरहेका छन्, व्यभिचारी भइरहेका छन्, शौर्यको अभाव भइरहेको छ, शास्त्र शस्त्रलाई नजान्ने भइरहेका छन्, गाई र ब्राह्मणको रक्षा नगर्ने भइरहेका छन्, अपमानित भइरहेका छन्, भगवान प्रभुको चरणमा मन नराख्ने भइरहेका छन्, प्रभुको विशेष चरणमा पनि मन नराख्ने, मातापिताहरूलाई पनि हेला गर्ने, छोराछोरीलाई पनि मातापिताले हेला गर्ने, यस्तो खालको परम्पराको निर्माण भएको छ। कुललाई मान्दैनन्, यही भन्दै हुनुहुन्छ, कुललाई मान्दैनन्, कुलको इज्जतलाई राख्दैनन्, आफ्नोलाई पराई ठान्छन्, पराईलाई आफ्नो ठान्छन्। हरिको नाममा हको पनि उच्चारण गर्दैनन्, भगवानको चरणमा मन लगाउँदैनन्, भगवान प्रभुको श्री हरिलाई कहिले पनि रुझाउने प्रयास गर्दै गर्दैनन्, बरु वेश्यावृत्तिमा लागेका छन्, पाप कर्ममा लागिरहेका छन्, कुनै पनि व्रत एकादशी सोमबार हरेक व्रतहरूबाट विमुख भइरहेका छन्, पत्नीहरू पनि पतिको सेवाबाट विमुख भइरहेका छन्। यस्तो कुराले एकदमै गाह्रो बनिरहेको छ, बुद्धि नष्ट भइरहेको छ। हे सुतजी महाराज, धर्मको त्याग गरेका छन्, त्यस्तालाई अब परलोकमा कसरी उत्तम गति होला? अब पापी पाप छ। काम क्रोध र लोभ मोह र छल कपट र मदमात्सर्यबाट सबैजना पीडित भइरहेका छन्। धेरैजनालाई थाहा नै छैन सत्य के हो असत्य के हो। धेरैजनालाई धर्मको बारेमा ध पनि थाहा छैन, पुण्यको बारेमा पु पनि थाहा छैन, भगवानको बारेमा भ पनि थाहा छैन, हरिको बारेमा ह पनि थाहै छैन, प्रभुको बारेमा कसैलाई ज्ञानै छैन। अब उनीहरूको उद्धार कसरी हुन्छ हे सुतजी? यसरी जसको बुद्धि नष्ट भएको छ र जसले आफ्नो धर्म त्यागेको छ त्यस्तोलाई इहलोक र परलोकमा उत्तम गति प्राप्ति कसरी हुनेछ? अब बताउनु पर्यो, त्यस्ता पापीहरूको उत्तम गति कसरी हुन्छ? जसले पाप कर्म गरेका छन्, पाप कर्ममा मन लगाइरहेका छन्, अब उनीहरूको गति कहाँनिर हुन्छ बताइदिनु पर्यो। यसै चिन्ताले हाम्रो मन सदा व्याकुल भइरहेको छ।
परोपकार समान अरू कुनै पनि धर्म छैन। अत जुन सानो उपायले यस सबैको पापबाट तत्काल नाश हुन्छ भने त्यसलाई यस समय कृपापूर्वक बताउनुहोस्, किनभने तपाई समस्त विद्वानको पनि परम विद्वान हुनुहुन्छ। प्राणीहरू एकदमै पापी भइरहेका छन्, प्रभुको सेवाबाट विमुख भइरहेका छन्, भगवानको ध्यान छैन, तप छैन, भगवानको सेवा छैन। यस्ता व्यक्तिहरूको कसरी उद्धार हुन्छ भन्दा व्यासजीले भन्नुहुन्छ, ती भावितात्मा मुनिहरूको यो कुरा सुनेर सुत मनमा नै भगवान शङ्करको स्मरण गर्दै हुनुहुन्छ। ती मुनिहरूसित यस प्रकार अब भन्न लाग्नुभयो। उहाँले सम्पूर्णको बारेमा अब भन्दै हुनुहुन्छ। सुत भन्नुहुन्छ, साधु पृष्ठम साधवो वस्त्रैलोक्य हितकारकम गुरु स्मृत्वा भविष्यन्ने यादच्छेत शृणुतादरा। के भन्दै हुनुहुन्छ? हे साधु महात्माहरू, तपाईहरू सबैले तिनै लोकको हित गर्ने प्रश्न गर्नुभएको छ। हजुरलाई प्राणीहरूको त्यो कष्ट देखेर, पीडा देखेर हजुरलाई एकदमै गाह्रो भइरहेको छ। यसका लागि सबैभन्दा आधारपूर्वक हजुरले सुन्नुहोस्। म एकदमै स्नेहका साथ म गुरुदेव व्यासको स्मरण गरी तपाईहरूको स्नेहवश यस विषयको वर्णन गर्नेछु। वेदान्त सार सर्वस्वं पुराणं चैवमुत्तमं सर्वाघो गोदारकरं परत्र परमार्थदम। सबैभन्दा उत्तम शिव पुराण नै वेदान्तको सार सर्वत्र हो। वक्ता र श्रोताको समस्या पाप राशिहरूबाट उद्धार गर्ने खालको छ। जसले कथालाई श्रवण गर्छ उसको पनि पाप नाश र जसले वक्ता हुनुहुन्छ उहाँको पनि पाप नाश हुन्छ। यति मात्रै होइन, त्यो परलोकमा परमार्थ वस्तु प्रदान गर्नेवाला छ। कलिबाट पनि त्यो माथि उठ्ने गर्छ। त्यसमा भगवान शिवको उत्तम यशको वर्णन छ। हे ब्राह्मणहरू, धर्म अर्थ काम मोक्ष चारै पुरुष सार्थलाई प्रदान गर्ने यो पुराण आफ्नो प्रभावमा का कारणले विस्तार भइरहेको छ भनेर शिव पुराणको बारेमा उहाँले व्याख्या गर्नुभयो। शिव पुराणभन्दा अरू कुनै पनि त्यस्तो चिज छैन जसले मानवको मुक्ति गरोस्, जसले कलियुगको त्यो सर्पबाट मुक्ति गराओस्। अब हामीहरू कलियुगमा छौँ। कलियुगले एकदमै धेरै पाप कर्म गरिरहेको छ, हिंसा गरिरहेको छ, धेरैभन्दा धेरै पीडा गरिरहेको छ, पाप कर्म हुनबाट बचाएको छैन, पापी बनाइरहेको छ, पाप कर्ममा मन लगाइरहने बाध्यता बनिरहेको छ। यस्तोबाट हामी माथि उठ्न जरुरी छ भनेर सिकाइराख्नु भएको छ। हे विप्रवरहरू हो, यस सर्वोत्तम शिवपुराणको अध्ययन मात्रले ती कलियुगका पापशक्त जीवले श्रेष्ठम गति पाउनेछन्। स्मरण मात्र, ध्यान मात्रले, भगवान शिवको थोरै पनि ध्यान गर्नाले उनीहरूको उत्तम गति हुनेछ, उनीहरूको केवल भलाइ हुनेछ र जय जयकार हुनेछ। अहो ब्रह्महत्या पुरस्सत्त, विशेष तरिकाले ब्रह्महत्या आदि महान पाप तबसम्म रहनेछन्, अर्थात् आफ्नो फल दिनेमा समर्थ हुनेछन् जबसम्म जगतमा शिवपुराणको उदय छैन। यसको आशय यो हो कि शिवपुराण सुनेपछि अन्तःकरण शिवभक्ति परायण भएर अतिशय स्वच्छ हुनेछ र अत कुनै पनि पाप कर्ममा मानव प्रवृत्त नै रहँदैन। तब ब्रह्महत्या आदि भयङ्कर पाप नहुना पापहरू पनि सारा नाश भएर जानेछन्। शिवपुराण सुन्दाखेरिमा स्वयं हत्या गरेको पापबाट पनि मुक्ति मिल्छ। यदि जीवनमा पापबाट मुक्ति पाउनुपर्ने छ भने शिवपुराणको कथा महान छ। कलियुगमा महान उत्पात तबसम्म निर्भय भएर डुल्नेछन् तबसम्म जहाँ जगतमा शिवपुराणको उदय छैन। जो मान्छे शिवपुराणको उदय छैन, जसले शिवपुराणको कथा लगाएको छैन, जसले भगवानको चरणमा प्रीत गरेको छैन, प्रभुको चरणमा ओम नमः शिवाय भन्न सकेको छैन, उसको मात्रै हित हुँदैन। जसले शिवपुराणको कथालाई सुन्छ, ग्रहण गर्छ, उसले कहिले पनि पछुताउनु पर्दैन, उसको सधैँभरि हित रहेको छ। सबै शास्त्र परस्पर तबसम्म विवाद गर्नेछन् जबसम्म जगतमा शिवपुराणको उदय हुने छैन। अर्थात् शिवपुराणको प्रादुर्भाव भएपछि कुनै प्रकारको विवाद नै रहने छैन। सबै प्रकारको मुक्ति मुक्ति प्रदाता यही नै रहनेछ। सबै प्रकारबाट मुक्ति गर्नेवाला, सम्पूर्ण पापलाई हटाउनेवाला भगवान शिव पुराण नै रहनेछ। अहो महान व्यक्तिहरूका लागि पनि तबसम्म शिवको स्वरूप रहनेछ जबसम्म यस जगतमा शिव पुराणको उदय छैन। शिव पुराणको उदय छैन अथवा शिव पुराण छैन भने कुनै पनि प्राणीको हित हुँदैन। जस्तो सुकै ब्राह्मण होस्, विद्वान होस्, उसको कहिले पनि हित हुने छैन। सबै पुराणहरू पृथ्वीमा तबसम्म गर्जना गर्नेछन् जबसम्म जगतमा शिव महापुराण हुँदैछ, शिव महापुराण रहेको छ। जब शिव पुराण हुन्छ तब मात्रै यो लोकमा के हुन्छ, एउटा मात्रै चिज हुन्छ, त्यो भनेको चाहिँ भगवानको विशेष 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 कृपा प्राप्ति हुन्छ र अन्य पुराणहरू पनि शिव पुराण रहेसम्म मात्रै रहनेछन्। यस पृथ्वीमा तीर्थहरूको ठुलो सानो आदि विवाद तबसम्म रहनेछ जबसम्म शिव पुराण छैन। जबसम्म शिव पुराण छैन तबसम्म विवादै विवाद रहन्छ। जबसम्म शिव पुराणलाई सुन्दैन उसले पाप कर्म गर्छ, विवादका कुराहरू मात्रै जीवनमा रहने गर्छ। जसले भक्तिपूर्वक यस शिव पुराणको एक श्लोक वा आधा श्लोक मात्र भए पनि पढ्छ त्यसलाई हरेक पापबाट छुटकारा मिल्छ, हरेक पापबाट उसलाई के गर्छ, छुटकारा मिल्छ। यस शिव पुराणको पाठ गर्ने र सुन्नेले उसलाई कहिले पनि पुण्य प्राप्ति नहुने भन्ने कुरै छैन। उसलाई सधैँभरि भगवानको कृपा हुन्छ। जो भैरवको मूर्तिको नजिक मौन धारण गरी श्री रुद्र संहिताको प्रतिदिन 3 पटक पाठ गर्दछ त्यसले सबै काम वासनाहरूलाई विशेष तरिकाले जित्ने काम गर्छ र काम भावनालाई जितेर आफूले चाहेका कुरालाई प्राप्ति गर्छ। जो व्यक्ति वर तथा बेलवृक्षको प्रदक्षिणा गर्दै यस रुद्र संहिताको पाठ गर्दछ उसले ब्रह्महत्याको दोषबाट पनि छुटकारा पाउँछ। विशेष तरिकाले जसले पानी मात्रै पिएर भगवान शिवको पाठ गर्छ, भगवान शिवको कथा सुन्छ, त्यो व्यक्तिलाई कहिले पनि कहिले पनि अकृपा भन्ने कुरा हुँदै हुँदैन। जो व्यक्ति शिवालयमा अथवा बेलको वनमा यस संहिताको पाठ गर्छ त्यसले यसबाट जुन फल प्राप्त गर्दछ त्यो फल प्राप्ति कुनै पनि माध्यमबाट गर्न सकिँदैन। यस शिव पुराणलाई वेद तुल्य मानिएको छ। यस वेदकल्प पुराणको रचना सबैभन्दा पहिला भगवान शिवले नै गर्नुभएको छ। यो भगवान शिवद्वारा रचयिताकार भएको पुराण हो। भगवान शिवले नै आफै रचना गर्नुभएको छ। भगवान शिवले आफ्ना भक्तहरूको कृपाका लागि, आफ्नो भक्तहरूको विशेष कृपा गर्नका लागि यो पुराणको रचयिता गर्नुभएको छ। यी 12वटै संहिताहरू अत्यन्त पुण्यमय मानिएका छन्। हे ब्राह्मणहरू, अब म तिनका श्लोकहरूको सङ्ख्या बताएको छु, तपाईहरू ती सबै आदरपूर्वक सुन्नुहोस्। विद्येश्वर संहितामा 10,000 श्लोक छन्। रुद्र संहिता, विनायक संहिता, उमा सहित संहिता र मारुति संहिता, यी प्रत्येकमा 8-8 हजार श्लोकहरू रहेका छन्। सम्पूर्ण श्लोकहरूको बारेमा पनि उहाँले बताउनुभयो। पूर्वकालमा भगवान शिवले श्लोक सङ्ख्याको दृष्टिले 100 करोड श्लोकहरूको एउटै पुराण ग्रन्थ रचना गर्नुभएको थियो। सृष्टिको आदिमा निर्मित भएको त्यो पुराण साहित्य अत्यन्त बृहत् थियो। तत्पश्चात द्वापरादि युगमा द्वैपायन व्यास आदि महर्षिहरूले जब पुराणहरूलाई 18 भागमा विभाजन गरिदिए, त्यस समय सम्पूर्ण पुराणहरूको संक्षिप्त स्वरूप केवल 4 लाख श्लोकहरू रहन गयो। श्लोक सङ्ख्या अनुसार यो शिव पुराण 24,000 श्लोकहरू भएको बताइएको छ। यो वेदतुल्य पुराण 7 संहितामा विशेष तरिकाले विभाजन रहेको छ। हेर्नुहोस् है, यो निर्मल शिव पुराण भगवान शिवद्वारा प्रतिपादन भएको हो। शैव शिरोमणि भगवान व्यासले यसलाई संक्षिप्त गरी सङ्कलित गर्नुभएको हो। यसमा वेदान्त विज्ञानमय प्रधान र निष्कपट धर्मको प्रतिपादन गरिएको छ। यस पुराण ईर्ष्यारहित अन्तःकरण भएका विद्वानहरूका लागि जान्न योग्य छ। धर्म, अर्थ र काम, योग, मोक्षको बारेमा सम्पूर्ण कुराहरू बताइएको छ। परमात्माको बारेमा, वेद वेदान्तहरूको बारेमा यो पुराणमा विशेष तरिकाले व्याख्या गरिएको छ। यो कथालाई जसले आदरपूर्वक यसलाई पढ्दछ, सुन्दछ, यसले भगवान शिवको प्रिय भएर परम गतिको प्राप्ति गर्छ। बोलो शिव महापुराण के जय हो।